Guys, good morning.
बुढाको ज्याकेट लगाएर।
कस्तो बुढाको ज्याकेट हो है, अलि अर्कै तर पछाडिबाट त एकदम सुहाइरहेछ।
अर्को एकजना नै अट्छ यहाँनिर, यहाँ अर्को एकजना नै अट्छ।
बुढो अट्छ। ओहो, जाडो हुँदैन भनेर लिएर आएको त जाडो भयो त।
जाडोको लुगा केही छैन,
बिहान उठ्ने बित्तिकै जाडो भयो भन्यो त तिमीले के हो?
जाडोको कपडा केही छैन।
छैन, यतिको जाडो त जाडो हो र, चिसो चिसो होला नि होइन, शीतल शीतल।
जति शीतल त्यति चिसो।
त्यही भन्नुपर्छ। हरियाली एकदम मिस भइरहेछ रवान्डाको, पानी नपरेर। तर बिहान 3-4 छिटा त पऱ्यो क्यारे। तिमीलाई पऱ्यो कि परेन? मलाई त एक दुईवटा परेको थियो।
पऱ्यो, हामी त्यो एक्सर्साइज गर्दाखेरि के त पुरै देखिरहेको थियो त रोडमा।
त्यो छिटा पनि फेरि कसैलाई चाहिँ पर्ने कसैलाई नपर्ने हुँदो रहेछ कि। लक्की पिपललाई पऱ्यो। जे भए पनि पानी एक्सर्साइज गरेको भएर हो क्या, फर्स्ट टाइम पानी परेको, शुभ भएको भन्नुपर्छ यसलाई।
यिनीहरू अल्छीहरू उठेर एक्सर्साइज गऱ्यो भनेर नपच्याउनु के।
जिस्काए त्यही भएको। हरे कृष्ण। हामी लेफ्टबाट जाने कि राइटबाट? राइटबाट, लेफ्टबाट जाऊँ न त। It's good somehow होइन? Okay, because we have some time today. It's not yet 8 a.m. It's already 8:01. I think it's good. What do you, एउटा गेस गरौँ न त, विकास दाइले आज कुन सर्ट लाउनुहुन्छ होला त?
के
ह्यान्डसम ह्यान्डसम मलाई
हिजोको त पक्कै लाउनुहुन्न होला दाइले, किन
राति आएर पुरै धोएर फेरि फ्रेस गरेर
लगाए त झन् बेटर हो नि, कस्तो राम्रो देखिनु भएको थियो हिजो, एकदम म्याच भएको थियो।
है, त्यो सुहाएको है त्यो चाहिँ। ल, which color do you think you'll put on a shirt today? Give us a guess.
Change हुने चान्सेस हाई छ।
I think it would be a white, like the one I'm putting on right now. यस्तै खालको हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। What is your guess?
change तिमी वाइट भयो, म हिजोकै। ल बेट लगाऊ, ल बेट लगाऊ।
ए हो र? ल, 100 फरङ्गा बेट है।
ल
We'll see, we'll win the bet. Story सुनाउँदै थिएँ। अब रुवान्डामा त तिनजना चढ्न पाइन्न नि त। I mean, three people cannot ride in a moto. So युगान्डामा चाहिँ के भयो त, सुजन र म गइरहेको थियौँ कि हामी, सायद त्यो भिडियो पनि छ होला। मलाई यस्तो भिडियो रेकर्ड गर्न भ्लग बनाएर आएको त फोन थुत्न आइरहेको क्या पुरै।
कसले? पब्लिकले?
चोरवालाले, त्यो स्न्याचर हुन्छ नि, फोन स्न्याचर, त्यसले त स्न्याच गर्न आइरहेको ल भइदिएर।
ए
अनि हामीलाई त अब यताको बानी लागेको नि त, खासै अब त्यस्तो पब्लिकमा अलि अलर्ट भइरहनु पर्दैन, अनलेस अब त्यस्तो एकदम लेट नाइट कुनै आइसोलेटेड ठाउँमा छौँ यताउता भयो त अलि त्यस्तो त रिस्क नै हुन्छ होला अब होइन। सकेसम्म केही केही कुराहरू त अभोइडै गर्नुपर्छ, जतिसुकै सेन्सिबल समाज यताउता भने पनि। अनि हामीलाई चाहिँ त्यस्तो यताको बानी लागेको, उता गएर त पुरै स्न्याच गर्न आइदिरहेको क्या। एकदम रेडी थियो क्या टिम, अगाडि एउटा गइरहेको थियो, त्यसले अगाडिपट्टि ठ्याक्क आएर रोकिदियो क्या। रोके जस्तो चाहिँ स्लो डाउन गऱ्यो, त्यो भएपछि हामी पनि स्लो डाउन भयो नि त। उनीहरूलाई ठ्याक्क अपर्च्युनिटी मिलिरहेको रहेछ। मेरो हातमा थियो क्या फोन फेरि, अनि धन्न मेरो अलिक ग्रिप राम्रो भएर बच्यो फोन, नत्र 40,000को फोन जाने।
झरेर टुटेर।
कहाँ त टाप फायर भयो नि तिनीहरू। It was some experience. त्यो हामी लेक बुन्योनी गएको थियौँ कि, म र सुजन अनि उमेश दाई, हामी तिनजना गएको थियौँ। अनि त्यो ट्रिप चाहिँ कस्तो गाडी साडी लिएर नगएको क्या हामी, पब्लिक भेहिकल नगएको। त्यही न्याबुगुको भन्ने ठाउँ छ नि त्यो, अस्ति हामी उता जाँदाखेरिको बस पार्क, त्यो टाउनभन्दा तल देखेको थियो नि, त्यहाँबाट गाडी लिएर गयौँ। अनि काबाले भन्ने एउटा सानो सहर छ, त्यतापट्टि बोर्डर चाहिँ गाटुना। हिजो हामीले तान्जानियाबाट आउने बोर्डरलाई चाहिँ के भन्थ्यौँ रे?
गिसेनी ए रुसुमो, रुसुमोको अर्को नाम के भयो?
ए रुसुमो हो त्यो। गिसनी नै, रुसुमोको चाहिँ एउटा मात्र नाम छ, त्यो चाहिँ एक्जिट बोर्डर हो, त्यो चाहिँ इन्ट्री बोर्डर हो, तान्जानियाको साइडको बोर्डर हो क्या।
ए
यहाँ चाहिँ जस्तो रुसुजी,
गिसेनी र अर्को नाम मलाई के अरे रुसुजी, गिसेनी रुसुजी। अनि केबाट आउने अर्को कानम्बे,
कानम्बे, त्यो चाहिँ रुसुजीकै नाम हो।
त्यो त सिनोनिम तिनीहरू।
रुसुजी र कानम्बे चाहिँ सिनोनिम, अनि रुबाबु र गिसेनी चाहिँ RG Creations सुनेको थियो नाम, आरजी क्रिएसन्स भन्ने?
ए अँ, सुरज दाइको।
हो, त्यही भएर।
त्यो कहाँ देखेको आरजी क्रिएसन?
त्यहाँ आरजीहरू आएको थियो नि त अहिलेको वर्ड्सहरूमा, फर्स्ट लेटर्सहरू, अनि त्यही भएर आरजी भनेको।
ए अँ। एउटा आरजी, एउटा KR.
या, आरजी र KR. Absolutely. You are absolutely right, madam. You are absolutely right. Finally.
I won the bet.
विकास दाइले चाहिँ ब्लू सर्ट लाउनु भएको रहेछ, just like the Wind Cheaters is putting on. So हिजोको एउटा सानो दुई शब्द तारिफले एकदम ठुलो काम गरेको अवस्था। दाइले अर्को चार्जर त्यस्तै किन्छु भन्नुभएको छ, मलाई नि एउटा गिफ्ट दिने अरे। So we'd like to shout out to Vikas दाई।
Thank you, Vikas Dai. I won because you wore the same shirt. I love you, Vikas Dai. मैले गेस गरेर सर्ट लाउनु, म सधैँ बेट जित्छु।
ए।
अनि त्यसपछि म तपाईँलाई त्यही जितेको पैसाले चक्लेट खुवाउँछु।
विकास दाईको नाममा सधैँ बेट गर्ने हो, बेटिङ कम्पनी खोल्ने हो।
दाइको नाममा भन्नु मिल्दैन, दाइको ड्रेसेस।
कुरामा, दाइको ड्रेसिङ सेन्समा। अनलाइन मिटिङमा ह्यान्डसम भएर बसेर यतिरी।
यस्तोमा।
So we don't have a proof to submit, but somehow, yeah, because he is attending some meeting right of school. So we'll be leaving shortly. We are gonna have a wonderful day today. Yes, wonderful is going to happen every single day. See you guys.